जीटीएमा कार्यरत आईसीडीएस अनि आशाकर्मीहरुको विविध समस्याहरूलाई लिएर कालिम्पोङमा आज मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता तारा सुन्दासले एक पत्रकार सम्मेलन गरेका छन्। उक्त सम्मेलनलाई सम्बोधन गर्दै तारा सुन्दासले आईसीडीएस कर्मीहरूले वेतन सठिकसित नपाएको आरोप लगाउँदै आशाकर्मीहरूको नियुक्ति प्रक्रियाबारे पनि विविध आरोपहरू लगाएका छन्।
यहाँहरू समक्ष हामीले हाम्रो सङ्गठनको तर्फबाट यो जनाउन लागिरहेछौँ। कारण यतिका गरममा रुजी भिजी पानी गाउँ इलाका धुरातिर काम गर्ने आईसीडीएस कर्मचारीहरूले यो पालिको तलब आदि मात्रै पाए। कस्तो खालके सरकारी अधिकारीहरू छ त्यहाँनिर, त्यो जुन चाहिँ चेयरमा बसेको जुन अधिकारी छ उसलाई चाहिँ 50-60 हजार 80 हजार पाउनेलाई 10,000 योपालि खाँदै चलाउँदै गर भन्न मान्छ। तर आइसिडिएसमा काम गर्ने सुपरभाइजर के अरे वर्कर र हेल्परलाई आदि तलब दिएर एक दुई दिन पर्खन भन्ने प्रकारले जुन काम गरेको छ, यो नीतिको हामी घोर भर्त्सना गर्छौँ। आइसिडिएसमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको हितमा हामी यो आह्वान गर्छौँ सरकार समक्ष, पैसा तलब भन्ने कुरा सबैलाई समय समयमा जति बेला तपाईँलाई टाइममा नपाउँदा तपाईँलाई रिस उठ्छ र तपाईँ अफिस आउनुहुन्न, त्यस्तै प्रकारले अरूको पनि दुःख बुझेर तपाईँहरूले तलब ठिक टाइममा दिनुपर्छ भन्ने माग हाम्रो पार्टीको तर्फबाट। अनि विशेष यहाँनिर हामीले किन यो कुरा गर्दैछौँ भन्दाखेरि अहिले आशाकर्मी र आइसिडिएसमा कार्यरत जति पनि कर्मचारीहरू छ उहाँहरूले भोग्दै गरेको दुःख अति नै बेसी छ र उहाँहरूले आफ्नो मागको निम्ति जे जे कुरा गर्दैछ त्यो कुरामा सरकारले कुनै ध्यान दिएको छैन। फेरि भएन, यहाँ चाहिँ आशाकर्मी र आइसिडिएस चाहिँ जिटिएकाहरूले हेरेकोले गर्दाखेरि झन् त्यहाँ त फुर्सदै छैन कसैलाई पनि, केही कुरै भन्दैन। र अनि अस्ति भर्खरै निस्केको अध्यादेशले 15 पे कमिसन जुन चाहिँ छ, 15 फिनान्स कमिसनबाट जुन चाहिँ पैसा पञ्चायतलाई आयो, पञ्चायत समितिमा आयो, त्यो फन्ड टाइट फन्ड जसलाई भनिन्छ, टाइट फन्डबाट आइसिडिएसमा पानीको कनेक्सन जोड्नुपर्छ, मेन्डेटरी छ है। पञ्चायत समितिले आइसिडिएस सेन्टरमा पानी जोड्नुपर्छ अनि बत्तीको निम्ति सोलर लाइटको व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ यो पालिको अध्यादेशले भनेको छ। तर आजसम्म त्यो कुरा भएको छैन, कसैले यसलाई ध्यान छैन। टाइट फन्डबाट त्यो आइसिडिएस सेन्टरमा पानी लाउनु, कतिवटा सेन्टरमा पानी जोड्यो, अब घरैमा जोडेको छैन भिन्दै कुरा, तर आइसिडिएस सेन्टरमा जोड्ने कुरा हो हाम्रो। र त्यहाँनिर बत्ती चाहिँ सोलर लाइट लगाइदिनुपर्छ भन्ने कुरा छ, त्यो आजसम्म भएको छैन। अनि यो पनि हामीले किन भनिरहेको छौँ भन्दा अब भनेन कोही त छैन, बिचरा आइसिडिएस कर्मचारीहरूले एकताल गएर भन्यो, अफिसरले देखेर लाज हुन्छ, गालाउँछ, गाली गर्छ, के भन्छ भन्ने कुरा पहाडमा चलिरहेको छ। जे होस् अलिअलि भए पनि उहाँहरूले आन्दोलन गर्दैछ। त्यो आन्दोलन पनि अधिकारीहरू जो चाहिँ सत्तामा छ उसले जे जे भन्छ त्यही गर्नुपर्छ, सत्तादेखि बाहिर उसले सोच्नै पाउँदैन। र त्यसले गर्दा हामी यहाँ प्रश्न राख्दैछौँ, 2019मा पश्चिम बङ्गाल सरकारको क्याबिनेट मिटिङमा 3376 जना सुपरभाइजर हुन्छ भनेर स्याङ्सन भएको, त्यो 3376 जना सुपरभाइजर हुनेमा अहिले घरि उहाँहरूले भनेको छ 2954 जना सुपरभाइजर हुने। यो सुपरभाइजरको लिस्ट, यो सुपरभाइजरको लिस्ट, यो सुपरभाइजरको लिस्टमा अहिले घरि 1152को लिस्ट निक्ल्यो, 1152को लिस्ट निक्ल्यो। यसमा तपाईँको पहाडबाट कतिजनाले पाए त्यो आजसम्म पुरा भनिएको छैन। हामीसित डाटा छ, कतिजना पहाडकोले पाए, जेनरलले कति पाए, एससीले कति पाए, ओबिसीले कति पाए, एससी एसटीले कति पाए। तर हाम्रो भनाइ चाहिँ के हो भने जब चाहिँ 3376वटा भ्याकेन्सीमा चाहिँ 2954वटा भएपछि त्यहाँ चाहिँ एउटा आदेश भनेको छ, त्यसमा 422 जना चाहिँ डिपार्टमेन्टल क्यान्डिडेट जसले चाहिँ आइसिडिएसमा 10 वर्षदेखि काम गर्दैछ उसलाई सुपरभाइजर बनाउनु पर्छ भन्ने आदेश सरकारले तयारी गरेको छ। अनि त्यो आदेशमा, यो आदेश हो, यो आदेशमा भनेको छ 422 जना चाहिँ डिपार्टमेन्टल क्यान्डिडेटले सुपरभाइजर पाउँछ। म यहाँ सोध्दैछु कालिम्पोङका जिल्ला आइसिडिएस अधिकारी, दार्जिलिङका जिल्ला आइसिडिएस अधिकारी, 422 जना डिपार्टमेन्टल क्यान्डिडेटको नाम जनताको छेउमा ल्याउनु पर्यो कि आफ्नै भानिज, आफ्नै भान्जी, साथीको भान्जी, मेरो साली खोजेर हाल्ने हो भने चाहिँ त्यो चाहिँ गलत हुन्छ।